1. प्रथम गोपालवंशी राजा को हुन्? जसको उत्तर छ भुक्तमान। प्रश्न नम्बर 2, गोपालवंशी शासकहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेको उल्लेख छ? जसको उत्तर छ 521 वर्ष। प्रश्न नम्बर 3, नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले नेपालमा शासन सञ्चालन गरेको पाइन्छ? जसको उत्तर छ गोपाल वंश। प्रश्न नम्बर 4, इतिहासकार राइटका अनुसार नेपालमा कतिजना गोपालवंशी राजाहरूले शासन गरेका थिए? जसको उत्तर छ 8 जना। प्रश्न नम्बर 5, गोपालवंशीहरूको शासन केन्द्र कहाँ रहेको पाइन्छ? जसको उत्तर छ मातातीर्थ। प्रश्न नम्बर 6, गोपालवंशीहरूको शासनकालपछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरे? जसको उत्तर छ महिषपाल अर्थात् अहिरवंशी। प्रश्न नम्बर 7, प्रथम अहिरवंशी अर्थात् आभिरवंशी राजा को हुन्? जसको उत्तर छ बरसिंह। प्रश्न नम्बर 8, अन्तिम अहिरवंशी राजा को हुन्? जसको उत्तर छ भुवन सिंह। प्रश्न नम्बर 9, इतिहासकार कर्कपेट्रिकका अनुसार ती अहिरवंशी राजाहरूले कति वर्ष शासन सञ्चालन गरेका थिए? जसको उत्तर छ 111 वर्ष। प्रश्न नम्बर 10, गोपालवंशी र अहिरवंशी शासकहरू पश्चात उपत्यकामा कसले शासन सञ्चालन गरेका थिए? जसको उत्तर छ किराँत। प्रश्न नम्बर 11, प्रथम किराँतवंशी राजा को हुन्? जसको उत्तर छ एलम्बर। प्रश्न नम्बर 12, अन्तिम किराँतवंशी राजा को हुन्? जसको उत्तर छ गस्ती। प्रश्न नम्बर 13, इतिहासकार राइटका अनुसार 29 जना किराँती राजाहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेका थिए? जसको उत्तर छ 1118 वर्ष। प्रश्न नम्बर 14, कुन किराँती राजाको पालामा गौतम बुद्धको काठमाडौँ उपत्यकामा आगमन भएको थियो? जसको उत्तर छ सातौं किराँती राजा जितेदास्ती। प्रश्न नम्बर 15, कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो? जसको उत्तर छ आभिरवंशी। प्रश्न नम्बर 16, भैँसी पालनमा संलग्न भएकाले आभिरवंशीहरूलाई डडर भनेर चिनिन्छ। जसको उत्तर छ महेशपाल राजदूत ग्वाला आभिरहरू सिमरनगढ र जनकपुर बीचको भूमिमा भैँसी पालनमा संलग्न रहेको कुरा इतिहासमा उल्लेख छ। प्रश्न नम्बर 17, किराँती राजा एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? जसको उत्तर छ सङ्खुवासभा।